नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी छठ पूजाको लागि एकदम स्पेसल मिठाई हामी प्रसाद भन्छौँ, यसलाई प्रसाद ठेकुवा बनाउँदैछौँ। हेर्नु होला, यो बनाउन धेरै सजिलो छ। हामीले गहुँको पिठोबाट बनाउँछौँ। गहुँको पिठो अनि सुजी, हजुरले जति बनाउनुहुन्छ त्यति क्वान्टिटीमा राख्नुहोला। मैले चाहिँ थोरै बनाएको छु, त्यसैले हाम्रो यो गहुँको पिठो र सुजीबाट मात्रै यो एकदमै मिठो बन्छ। अनि हामीले यसलाई चिनी पनि राख्छौँ हामीले, अनि घिउ राखेर हामीले यो चिनी, सुजी, गहुँको पिठो अनि राखेर घिउ राखेर मजाले यसलाई मोल्छौँ। यस्तो तरिकाले मोल्छौँ कि मोल्दा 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 हामीले यसरी राम्रोसँग पक्र्दाखेरि यसको डल्ला हुने गरी हामीले चाहिँ मोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त साथीहरू, यस्तो सबै डल्लाहरू फुटाइ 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 मोल्नुपर्ने हुन्छ। ठेकुवा हाम्रो छठ पर्वमा चाहिँ एकदमै प्रख्यात एउटा प्रसाद हो। प्रसादको रूपमा हामीले यसलाई ग्रहण गर्छौँ। हेर्नुहोस् त साथीहरू, एकदमै यो तराई पहिला पहिला त तराईतिर एकदमै मनाइन्थ्यो, आजभोलि त सबै ठाउँमा यत्तिकै मनाइन्छ। ल हेर्नु त, यस्तो हुनुपर्छ यो पिठो। यसरी हामीले मुठीमा लिएर यसरी यस्तो गर्दाखेरि चाहिँ यसरी नै डल्ला परेको हुनुपर्छ। अनि हामीले यसलाई यसरी फुटाइदिनुपर्छ। अब हामीले यसलाई थोरै थोरै पानी राखेर एकदमै सफ्ट डो बनाउनुपर्छ। सफ्ट डो भन्दा पनि यो अरू पिठोको भन्दा पनि अलिकति साह्रो हुन्छ, तर हामीले यसलाई एकदमै मोलेर डो रेडी गर्नुपर्ने हुन्छ। एकदमै मिची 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 रेडी गर्नुपर्ने हुन्छ। हजुरले यसमा ल्वाङ सुकमेलको मरिचको थोरै धुलो पनि राख्न सक्नुहुन्छ टेस्ट वाइज होइन। अनि मैले चाहिँ यसमा सादा बनाएको छु। यो सादा पनि धेरै मिठो हुन्छ। हामीले यसलाई मजासँग मोलौँ। हेर्नु है, हामीले एउटा प्रसाद भन्ने बित्तिकै हामीले यसलाई एकदमै सफा अनि एकदमै निट एन्ड क्लिन गरेर गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै फेमस प्रसाद हो ठेकुवा। बनाउन पनि साह्रै सजिलो छ यो। छैठी माको आशीर्वाद अनि छैठी माको हामीले चरणमा चढाउनको लागि बनाएको प्रसाद हो यो। ल हेर्नुहोस् त साथीहरू, यसरी हामीले पिठोलाई मोलेर हामीले थोरै टाइम रेस्टमा राखिदिन्छौँ। अब यसलाई छोपेर रेस्टमा राखिदिन्छौँ 2-3 घन्टा। अब हामीले 2-3 घन्टा रेस्ट पछाडि हामीले यसलाई निकालेका छौँ। हामीले सुजीको पिठो राखेको हुँदाखेरि एकदमै यो अलिकति साह्रो भएको छ। अब यसलाई हामी मजासँग मजासँग मोलिसकेपछि यो एकदमै राम्रो डो रेडी हुन्छ। यसलाई चाहिँ हामीले अब मजाले मोल्नुपर्ने हुन्छ। हेर्नुहोस् साथीहरू, म मोल्दैछु यसलाई, हजुरहरू पनि यसरी मोल्नुहोला। अब फाइनली मेरो पिठोको डो चाहिँ रेडी भइसक्यो। अब हामीले यसलाई अब बनाउनु पऱ्यो नि त, त्यसैले हामीले तोरी यो तेलको प्याकेट चाहिँ काट्दैछौँ, किनकि यो माथि राखेर बनाउनको लागि। यसरी तेलको प्याकेट काटेर यसमाथि राखेर बनायो भने चाहिँ अनि चिल्लो पनि हुन्छ नि त। ल हेर्नुभयो, यसरी हामीले यसरी युज गर्न सकिन्छ तेलको प्याकेटलाई पनि। अब यसरी हामीले यस्तो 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 बनाउँछौँ। ल हेर्नु, अब हामीले साँचो पनि यसलाई एकदम सजिलो छ बनाउनलाई। यसरी हाम्रो यो छान्ने हुन्छ नि, यस्तो नि, यो उसलाई के भन्छ यसलाई हो, यसलाई चाहिँ यसरी राखेर यसबाट हामीले डिजाइन निकाल्न सक्छौँ। यो एकदमै सजिलो, एकदमै सिम्पल छ। हेर्नुहोस् त साथीहरू, अनि यो त छैठी माको प्रसाद हो भन्ने बित्तिकै यसमा शक्ति पनि हुन्छ। ल हेर्नुहोस् त, यसरी बनाउनुहोस्। हामीले कसरी बनाउने होला भन्ने हुन्छ होइन, डिजाइन निकाल्नलाई धेरै गाह्रो हुन्छ, एकदमै सजिलो छ। यसरी यसरी राख्ने अनि यस्तो कस्तो राम्रो डिजाइन बन्यो हेर्नुहोस् त, माकुराको जालो जस्तो डिजाइन बन्यो। ल वाउ, हेर्नु त। अब यसै गरी नै मैले सम्पूर्ण यो ठेकुवाहरूको यसैमा डिजाइन निकाल्दै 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 बनाउँछु। एक दुईवटा मैले फोकको सहाराले पनि निकाल्छु। प्रायः सबै यसरी नै बनाउँछु। ल हेर्नु साथीहरू, सबै मैले यसरी नै रेडी बनाउँछु। हजुरहरू पनि यसरी नै बनाउनु होला। अनि मैले एउटा दुईवटा फोकबाट पनि बनाउँछु। हेर्नु, यसरी बिचबाट यसरी काट्यो अनि एकदम सजिलो छ। यहाँ माथि राख्यो, तलतिर डिफ्रेन्ट डिजाइन, माथितिर डिफ्रेन्ट डिजाइन हुन्छ, साह्रै राम्रो हुन्छ। यसरी बनाउँदा पनि हुन्छ, जसरी बनाउँदा पनि हुन्छ। भगवानको प्रसाद हो, धेरै बुट्टा भरेर गर्नुपर्ने छैन, जसरी पनि बनाउँदा हुन्छ, एकदमै राम्रो हुन्छ। यो तलमाथि टक्क यसरी बिचमा अलिकति फुटेकोलाई पनि यसरी निकालिदिने। ल हेर्नु त, तल यस्तो डिजाइन भयो, माथितिर अलिक फोकले अर्कै डिजाइन भयो। ल हेर्नु है, मैले बिस्तारै बिस्तारै सबै बनाउँदैछु, रेडी गर्दैछु। अनि मैले अलि धेरै स्टोर गरेर निकैचोटि फ्राई गर्छु भनेर बनाउँदैछु। बिचबाट यसरी नै प्लास्टिकमा राखेर पनि यसरी फोकले यसरी पनि बनाउँदैछु मैले। पछाडिको डिजाइन मैले बनाएको छैन, अगाडिको डिजाइन यसरी मैले बनाएको छु। हेर्नु है त, हजुरहरू पनि हेरेर यसरी बनाउनु होला। अनि मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरूले, अनि लाइक कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाएर मलाई सहयोग गर्नुहोला। ल मैले सबै रेडी बनाउँदैछु है साथीहरू यसरी। अब फाइनली सबै बनेर सकिसक्यो। अब मैले यसलाई मिडियम आँचमा चाहिँ मैले यसलाई अब पकाउँदैछु। यसलाई मैले छोडिदिँदैछु ताईमा। हेर्नुहोस् त, यसलाई धेरै कडा मैले चाहिँ एकदमै ब्राउन गराउँदैछु यसलाई, त्यसैले धेरै कडा पनि नगराउने, सानो ग्यास बनाएर यसलाई मजाले आरामले तताउनु पकाउनु पर्ने हुन्छ। हेर्नु न कस्तो गोल्डन ब्राउन भएर आइसक्यो तलबाट है। ल हेर्नुहोस् त, गहुँको पिठोको हुँदाखेरि एकदम गहुँको पिठो र सुजीको हुँदा एकदम स्वास्थ्यलाई पनि एकदमै के भन्छ हेल्दी हुन्छ यो, र एकदमै एउटा छैटीमाको प्रसादको रूपमा पनि हामीले यसलाई ग्रहण गर्न सक्छौँ। ल हेर्नुहोस् त, यसरी एकदम सजिलो एकदम सिम्पल तरिकाले ठेकुवा बनाएर यसपालिको छैटीमालाई हजुरहरूले चढाउन सक्नुहुन्छ। एकदमै सानो ग्यासमा तताउनु पर्ने पकाउनु पर्ने हुन्छ यो। मेरो यो 10-15 मिनट 20 मिनट पछाडिको सानो ग्यासमा पाकिसकेपछि यसरी रेडी भएर निस्किसकेको छु। हेर्नुहोस् त साथीहरू, अब मैले यो अब सेकेन्ड लट पनि मैले यसरी नै फ्राई गर्छु। ल हेर्नु त, मैले यसमा प्लेटमा सजाएको छु। हजुरहरू पनि यसरी नै बनाउनु होला है साथीहरू। बनाएर छैटीमालाई हजुरहरूले प्रसादको रूपमा छैटीमालाई चढाउन सक्नुहुन्छ। फेरि मैले सेकेन्ड लट पनि फ्राई गरेर निकाल्ने बेला भइसक्यो। एकदमै सजिलो, एकदमै सजिलो, एकदमै सरल तरिकाले बनाउन सकिन्छ यो छैटीमाको प्रसाद। यो हामीले पछि खाजाको रूपमा पनि खान सक्छौँ। यो एकदमै मिठो हुन्छ। साथीहरू, कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया। अनि त्यसपछि यस्तै नै धेरै माया गर्दै जानुहोला। हजुर पनि यस्तै सजिलोसँग डिजाइन धेरै बनाउनु पर्छ भन्ने छैन, आफूलाई जस्तो आउँछ त्यस्तै एउटा प्रसाद ठेकुवा बनाएर छैटीमालाई चढाउनुलाई भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। यति बेरसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। छैटी।